दार्जिलिङको डाक्टर जाकिर हुसेन रोडमा स्थित सरकारी युथ होस्टेललाई 30 बेडेड कोरन्टाइन सेन्टर बनाउने सरकारी योजनालाई उक्त क्षेत्रका बासिन्दाहरूले विरोध गर्दै आइरहेका छन्। युथ होस्टेलकै वरिपरि धेरैवटा घरहरू भएकोले उक्त ठाउँमा कोरन्टाइन सेन्टर नबनाइयोस् भन्ने क्षेत्रवासीहरूको भनाइरहेको छ।
जैसा आप लोग देख रहे हैं कि अभी हम लोग दार्जिलिंग के यूथ हॉस्टल में आए हुए हैं और यहाँ पे एक भी बंदा, यहाँ पे एक भी आदमी नहीं है। गांव का सभी लोग बाहर घर पे ही बैठा हुआ है और ये यूथ हॉस्टल को क्वारंटाइन के लिए चुना गया है जीटीए और प्रशासन, डीएम मैडम ने। और यहाँ पे ये गांव का ये इसको यूथ हॉस्टल बोलते हैं। यहाँ का जितना भी आदमी लोग है गांव का, ये लोग इसको विरोध कर रहे हैं कि यहाँ पे क्वारंटाइन के लिए यहाँ पे नहीं देंगे बोलकर ये लोग यहाँ पे जगह देने से मना कर रहे हैं। और गवर्नमेंट बोल रहे हैं कि ये हमारा प्रॉपर्टी है, हम लोग यहाँ पे जो भी कर सकते हैं, यहाँ पे कुछ प्रॉब्लम नहीं होगा, हम लोग बहुत प्रिपरेसन के साथ यहाँ पे आए हैं, आप लोगों को कुछ भी टेंशन नहीं होगा, ऐसा बात कर रहे हैं डीएम साहिबा। मगर यहाँ पे आदमी लोग जितना भी ये गांव का यूथ हॉस्टल का आदमी लोग है, ये लोग यहाँ पे क्वारंटाइन देने के लिए ये मना कर रहे हैं। युथ हॉस्टल कैमरामैन देवराज के साथ प्रशांत सिंह, कंट्री, दार्जिलिङ।
वास्तवमा यो युथ होस्टेललाई क्वारेन्टाइन स्टेसन बनाउने रिक्वेजिसन अस्ति नै भएको हो र यसमा मलाई पर्सनली सोध्नुहुन्छ भनेदेखि हाम्रोबाट कुनै किसिमको प्रोटेस्ट थिएन। वास्तवमा अहिले विश्वमा जुन चाहिँ कोभिड-19को विषय लिएर जुन चाहिँ यसको विरुद्धमा जुन चाहिँ लडाइँ भइरहेको छ, इन्डिभिजुअल क्यापेसिटीमा होस् या नेसनल क्यापेसिटी या इन्टरनेसनल क्यापेसिटीमा यो लडाइँ लडिरहेको छौँ। म पनि लडिरहेको छु, तपाईँ पनि लडिरहेको छ, सबै लडिरहेको छौँ। र यस्तो अवस्थामा कुनै जग्गा सरकारी कुनै इन्फ्रास्ट्रक्चरमा यदि क्वारेन्टाइन स्टेसन बनाउँछ भनेदेखि त्यसमा हाम्रो आपत्ति केही थिएन र छैन पनि। यथार्थमा भन्नु भनेदेखि अझ हामीले सहयोग पुऱ्याउनु पर्ने हो र यसरी हामी चुपचापै बसेका थियौँ। मलाई पनि कतिजनाले यहाँ युथ होस्टेलमा जुन चाहिँ क्वारेन्टाइन स्टेसन बनाउँदैछ त्यसमा तपाईँले प्रोटेस्ट गर्नुपर्छ, विरोध गर्नुपर्छ भनेर चाहिँ मलाई भन्दै आएको थियो। तर मैले मेरो सेक्रेटरी, अन्य मेम्बर्सहरूसित सल्लाह गरेर हामी यसको विरुद्धमा नजाउँ, कुरा बुझौँ र मात्रै गरौँ भन्ने भएको थियो। तर अहिले यस्तो सिचुएसन आयो कि युथ होस्टेल तपाईँले देखि नै हाल्नु भएको छ कि युथ होस्टेलको वरिपरि एकदमै डेन्सली पपुलेटेड घरहरू छ। यहाँ देख्नुहुन्छ तपाईँले चारैतिर अहिले हेर्नु भने, क्यामेराले हेर्नुभयो भनेदेखि यो वास्तवमा युथ होस्टेलसितै एट्याच्ड घरहरू नै यहाँ 50-60वटा छ र इन्टायर यहाँ जम्मा 283वटा जस्तो हाउस होल्डरहरू छन्। यहाँ कति अब मेम्बर्सहरू होला र उहाँहरूले चाहिँ एकदमै यति साह्रो प्रेसराइज दियो मलाई, म प्रेसिडेन्ट भएको नातामा। र उहाँले भन्नुभयो, हामीले गाउँले त सबजना एउटा मास पिटिसन गरेर डिएमलाई दिइसकेको छ, तपाईँहरूले चाहिँ किन चुपचाप बस्नुहुन्छ, किन यो युथ होस्टेललाई क्वारेन्टाइन स्टेसन बनाउनको विरोध गर्नुहुन्न, यो त एकदम रिस्की हुन्छ त, यहाँको सबजना इन्फेक्सन हुने डर छ र कुछ गर्नुहोस् भनेर मलाई रात बारम्बार भन्दा आज पनि बिहान पनि बिहानदेखि बेलुकैसम्म मलाई यस्तो प्रोटेस्ट हुँदाखेरि चाहिँ आज मैले मेरो जति मैले भेटाउने हाम्रो मेम्बर्सहरू छ उनीहरूसित एउटा भिडियो कन्फरेन्स जस्तो गरेर यो स्थितिमा पुग्यौँ कि साँच्चै नै हो युथ होस्टेल चाहिँ एकदमै रेसिडेन्ट एरियामा भएकोले गर्दाखेरि यो हाइली रिस्की जोन भयो र यसको सट्टामा यहाँ चाहिँ नबनाइदिनुहोस्, तर यसको सट्टामा अल्टरनेटिभ यसको के अरे यसको सट्टामा हामी शैलावासलाई, जोरबङ्गलाको पिएचसीलाई जुन चाहिँ अब पब्लिक हेल्थ सेन्टर छ तल, जुन चाहिँ अनयुज छ, तल आइडी हस्पिटल भयो इत्यादि, यस्तो हामीले एउटा उनीहरूलाई अल्टरनेटिभ सजेसन गरेको छौँ। र यदि यो अब यहाँ चाहिँ क्वारेन्टाइन पिरियड यो यदि आइसोलेसन जग्गा बनाएको भए केही थिएन हाम्रो यहाँ पुरा किसिमको उयो हुन्थ्यो, तर क्वारेन्टाइन आउँछ, बस्छ, कतिजना पोजिटिभ हुन्छ। यहाँ मान्छेहरू देख्नुभएको छ, योबाट जुन चाहिँ दार्जिलिङ डाक्टर जाकिर हुसेन पथ छ, यसलाई त हामीले यो एरियाको हाइवे नै भन्छौँ। यहाँ एकदमै थरोफेर पुरा हुन्छ र इन्फेक्सन हुने चान्सेस ज्यादा भएकोले गर्दाखेरि चाहिँ हामी बाध्य छौँ कि यहाँ चाहिँ नगराइदियोस् भनेर प्रोटेस्ट गर्नुको लागि।